हेलो गाइज,
हेलो गाइस, नमस्ते।
आज चाहिँ धेरै पछि मुकब्याङ ए के भन्छ हौ बिर्सेछ कि नखाएर नि मुकबाङ गर्दैछौँ।
मुकबाङ हामी कति महिनापछि हो,
वर्ष भइसक्यो नि योसँग भेट नभएको मेरो 2 महिना भइसक्यो।
4-5 महिनापछि।
ल आज के के छ भन्न, नचलाउ धेरै के को।
यहाँ चाहिँ अचार, मोमोको अचार हो,
अनि यो चाहिँ वाइन भन्नुहुन्छ होला, होइन फ्यान्टा
यो चाहिँ जुस हो, अनि यो चाहिँ लेग पिस, अनि यो चाहिँ खै यसले पुरै के भन्छ, के हो सुँगुर, यो कुखुराको फिला, फिला होइन, फिला उ यहाँको छातीको, यो अन्डा भइहाल्यो,
लेग पिस। यो चाहिँ त्यो सुँगुरको उ क्या त्यो। हामी सबै कुखुरा मात्र छ है साथीहरू। यो चाहिँ यो भन्न मेरो भैँसीको साथी।
यो मुला, मुलाको साग,
म सधैँ यसलाई मुला भनेर भन्छु नि।
यो साग भइहाल्यो, अनि यो चाहिँ रामिन। हामी धेरै पछि रामिन खाँदैछौँ है गाइज,
रामिन। अनि अब यो कागती पनि खानुपर्छ है फेरि दुई दुईवटा भैँसी। यहाँ सुन्न, अब यहाँ सुन्न।
खाइहालौँ न, यहाँ अन्डा पनि धेरै भएछ यार,
अनि यत्रो पकाएको चाहिँ कसले? फेरि तैँले भन्न फेरि।
सुड्डोले पकाएको।
ल अझ यो पहिला यो गरौँ न, यो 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 चेस गरौँ न।
हामी चाहिँ धेरै पछि ल अहिले त है,
मेरो छोरो चाहिँ स्कुल गएको छ है साथीहरू। ल खाएँ ल भन्न भैँसी।
खाइला खाइला गाइज,
अझ यसमा रक्सी भएको चाहिँ बर्बाद हुनेछ नि सुटी।
खाऊँ न। आहा,
चेस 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 है, रक्सी भएको त डेन्जर मिठो हुनेछ नि। एक गिलास रक्सी ल्याउँदा तेरो के चाहिँ जान्थ्यो हौ फेरि?
अचम्म, रक्सी चाहिने, रक्सी भएको भए अनि रक्सी नहुँदाखेरि चाहिँ मिठो हुँदैन।
मेरो चाहिँ यहाँ भोटको पनि छ ल। भयो नि छुट्टै टेस्ट हुन्छ कि रक्सी भयो भने त।
धेरै पछि खाएको कस्तो मिठो पो भयो यार।
मैले तँलाई दिनकै यस्तो पकाइदियो भने पकाइदियोस् जस्तो लाग्छ लाग्दैन? लाग्छ नि, कसले पकाउनु त्यसलाई बहिनीलाई सधैँ।
एउटा अन्त सिँगै एकैचोटि खाने, आमा म पनि खानु पऱ्यो, यसले सकाउँछ यार। एउटा त कप्पै हाल्यो यार
अन्त यत्रो यत्रो थियो अनि अब होइन अब त्यहाँ।
मुखमा आज
यो त वही खाएपछि त ढट्ट गरेर बनाउँछ यसरी। तर म एउटा
फिला यसरी खाने हो कि
हाम्रो भैँसी क्यामेरा भएपछि यस्तो गर्छ, क्यामेरा भए यस्तो गर्छ।
त्यसै गर्दैन ल।
मिठो भएछ है।
मिठो भयो। तिम्रो सिँगै लिएर आऊ।
के
यो के कसरी बनाएको यो?
जोडेको सिलाएको धागोले भैँसी सधैँ ल्याएको मासु त यो।
हो र नकाटिकन गरेको।
ए तँलाई सबै चाहिन्छ अब। छ्या मिठो भयो है। सबै सुँगुर खान्छ, अब हाम्रो
सुँगुर खान मिल्दैन के गर्ने यार गाइस।
मिल्दैन के गर्नु हो आज।
खै
हाम्रो चाहिँ घरमा चाहिँ सुँगुर चल्दैन क्या है, त्यही भएर यिनीहरूको घरमा चल्छ। यो चाहिँ मेरो नाममा आयो, पास भयो नि त, मेरो नाममा पास भयो यो चल्दैन है। उछिटेर फेरि नाकमा भ्ल्यात्त लाग्छ, अलि यता ढल्केर मुखबाट ढल्केर खान यसो लाजा जस्तो खा।
ल जाएर बस्यो भने तिमीले सकाउँछ क्या अहिले।
यस्तो
खुर्सानी एउटा लिएर भए
अब तँलाई म उठेर जाओस् अनि तँ खान्छ भनेर भन्यो भने म त जाँदैन।
पिरो त पिरै छ तै पनि।
यत्रो अब ऊ चाहिँ खानुपर्ने हो है, बुलडक भन्ने चाहिँ डेन्जर मिठो हुन्छ साथीहरू, के गर्नु है। अब मेरो साली आउँदैछ भोलि पर्सि, अनि सालीसँग चाहिँ मेरो दिदी कम्पिटिसनहरू बेसरी।
यो चाहिँ कहिले खाने त अनि? यो चाहिँ नखाने, यो चाहिँ देखाउने मात्रै।
यो हो त नि है, भैँसीलाई हारे परे सम्झिन्छ कि साथीहरू।
अच्छा यो चाहिँ नखाइकन
हुनु त यो त बहाना गरेर खाँदा हुन्छ है, किनभने त्यो हरिपरि खान खोज्दैन नि त, सधैँ तरकारी पनि मासु मात्र पकाउनु खोज्छ।
यहाँ के भयो यार, हेरेर खाऊ है। ल यो पनि हालेर खानु पर्यो थोरै। ल खाऊँ।
ल ल ल छिटो चाहिँ झरे झरे
त्यस हातै पो अगाडि अगाडि जान्छ मेरो त चम्चाले।
क्यामेरा अगाडि राम्ररी खानुपर्ने, म त क्यामेरा अफ गरेर खाएको जस्तै फिल भएछ क्या मान्छे।
क्यामेरा विषय के हो,
क्यामेरा अगाडि छ भने बिर्सेछु म त, त्यस्तो छ, आफ्नै पाला आउँछ कि। उठ्केछ है जुस त त्यो त पानी कि जुस खाएको फेरि फ्ल्याटङ्ग खान्छ त।
जुस खाने।
यो नि मिठो मिठै भएछ है यो पनि।
तपाईँहरू पनि यसरी खानु ल,
मेरो हातमा यस्तो चिलाउँछ पैसा आउँछ क्या हो।
आउँछ होला। कहाँबाट आउँछ त आउन चाहिँ फेरि?
यो भिडियो चलेपछि आउँदैन।
हो कि क्या हो, चल्छ कि क्या हो?
मिलियन पुग्यो भने 10-15 हेर्छ। मिलियन पुग्यो भन्दा राम्रै सङ्गीत देखायो कि यसले पनि भएपछि।
मिठो छ,
तर यस्तो त खान मिल्छ यार, के गर्नु, प्ल्याट्ट मोटाउँछ। म त मोटाउँछु भने चिन्ता पनि लाग्छ नि भाइ।
नो चिन्ता। पैसा तिरी तिरी खानु छ, अझै चिन्ता अलिअलि नखाउ न, म खाइहाल्छु।
हुन नि त्यो घटाउने ठाउँ नै छैन है।
घट्नु चाहिँ किन पर्ने त, कारण के?
त्यत्रो लुगाहरू खेर खाएन।
म घट्नु पर्ने कारण छ र गाइस? खानुस्
एउटा एउटा खाऊँ न यो, न यो खाऊँ न, हामी पनि माया गरेर खुवाउँ न एउटा एउटा। न यो खाऊ त, खाना खा।
आफै खाऊ।
अनि ज्यानलाई राम्रो हुने त त्यो खानै खोज्दैन, डर पो लाग्दैछ नि। तँ पनि खाने एउटा। ल चेस।
के हो यो
ओइ तर यो हातमा चुप्प कसले गरेको?
बोयफ्रेन्डले?
छ्या।
आमा म खाँदैन, म खाँदैन नि त, अनि अमिलो मलाई मनै पर्दैन क्या। आमा
मिठो छ, आमिलो मिठो छ हौ है। के भयो, दाँत निस्क्यो क्या हो फेरि? छ्या।
दाँत मार्ग्यो। त्यो टिस्यु देऊ न त्यहाँ, के एउटा दिएर बसेको।
आमा यो त पुग्यो है म त है। एउटा यो चाहिँ खाऊँ न एउटा, कस्तो हुन्छ बरु यो
मलाई मासु सासु भन्दा पनि यही मिठो लाग्छ क्या, योहरू नै
हरियो पनि खान
खान्छु। हरियो पनि खान त
तेरै लाग्छ यो हरियो त मेरो लाग्छ होइन।
होइन भन्दै चपाउँदैछ। अन्डा सुड्डोको अन्डा है यो चाहिँ, के भन्नु, ए सुड्डोले पकाएको अन्डा है यो चाहिँ।
के बोलेको त्यो?
सुड्डोले पकाएको अन्डा भन्न खोजेको के मैले, सुड्डोको अन्डा चाहिँ भनेछु।
यो कार हो नि त मारिस।
छ्या यस्तो त भन्नु हुँदैन यार।
अलि राम्रो गरी खान मुखबङ
ल खाए है, ल
होइन होइन
खाए गाइज।
तार्न सक्यो भने नसके त नाटक मात्रै मान्छे। तर यसमा त के नपुगी नपुगी जस्तो भएछ है। यसमा के के नपुगेको नपुगेको जस्तो फिल भएन। अब सकिएपछि
अब खाएर भ्याएपछि भन्छु म।
यतातिर पनि ध्यान दिएन के, त्यो चौचौमा ध्यान दिएर त।
मेरो त चाउचाउै हो कि फेभरेट त।
ऊ यहाँ त के अर्कै हो
अर्को देऊ न यहाँ, म आफै हालिहाल्छु।
एकछिन मलाई आमा यति खाँदै भएको हो नि त मान्छेले कसरी खानु हो है।
म त है नसक्ला जस्तो भयो है, सक्दैन है क्या।
यो त सघाउनै पर्छ त यार। अन्डा चाहिँ धेरै भएछ कि भाइ, त्यो लोभी भएर। अनि यस्तो तालले हुन्छ त है, तँ कति हजारको काम गरेर आएको आज?
5000।
5000 काम गरेर चाहिँ खानु चाहिँ 6000 खानु।
मैले 5000को काम गरेर आएको।
5 घन्टा काम गरेर 5000 काम ल खाना चाहिँ हेर्न चाउचाउ नै 3टा 800 अनि अन्डा 5-6वटा कति भयो?
तिनवटा जाउजाउलाई 800 कहाँबाट डबल टेबल गरायो क्या हो?
यो आम चाउचाउ किनेर मात्र हुन्छ कि पकाउनु पनि पऱ्यो नि। पकाउ तेलको पानीको ग्यासको चाहिँ मेरो चाहिँ त्यो पकाउनेको मेरो तलब पनि जोड्नु पऱ्यो।
बढी भयो गाइज, बढी भयो कसम।
धेरै भएपछि भोलि
अहिले त न तिमी त
अब के पेटभरि खाएपछि उसले म नजिक चाहिन्छ यसलाई फेरि। अघिदेखि म मेरो बाल थिएन, उता उता गयो खायो, राम्रो गरेर खान।
किन चाहियो नजिक तिमीलाई? तिमी चाहिँ धेरै पकाएछ क्या सुटो। अनि यस्तो के अरे महँगोको चिज किन धेर पका?
त्यो ल्याङ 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 गर्ने होइन है, त्यो 5000को काम गरेर आएर त्यो नाटक धेरै गर्ने होइन। लोभी गरेर बस्छ। अघि नै मैले 3टा मात्र पकाऊ भने होइन, त्यही हो सिद्ध्याउने त जे पनि त्यो सेभिङ गर्नुपर्छ भने दिमागमै नआएको। क्यामेरा अफ गर त्यहाँ।
किन
दसैँको लुगा पनि त्यसलाई मात्रै के सिन कि पिनबाट पनि तेरो मात्र रहेछ। अनि हाम्रो चाहिँ चाहिँदैन,
आज आयो अझ नै आएन है?
फालिदियो मैले। तँ चाहिँ काम गर्ने तँलाई मात्र खाना लाउन मात्रै,
अनि काम किन गरेको त? खानु लाउनु त तिमीलाई नै किन आएको त?
तेरो लागि मात्रै के किनेछ? आज पनि मैले यो मुखबाङ गर्नेलाई ठिक छ भने मैले मासु पनि यत्रो पकाउनु पर्दैन भनेको, मासु पनि यति भए पुग्छ, यो पनि 3वटा नपकाउनु एउटा मात्र भए पुग्छ भनेको थिएँ मैले होइन।
यो हिसाब
यो पनि चाहिँदैन भनेको थियो, यो पनि मैले मासुमा मिसाउन ल्याएको। जे पनि सेभिङ भन्ने नै हुनुपर्छ क्या मान्छेको। दसैँ पनि आइसक्यो, लुगा सबै तेरै जतै तेरै हेर्छ मेरो लागि चाहिँ। त्यस्तै हो भने अब त म पनि काम गर्छु नि, कोडा भाँडे सबै आधी आधी गर्ने त बुझिस्?
हुन्छ।
हुन्छ मात्र भन्ने हुन्छ कि दिमागमा घुस्नुमा यो कुरा आधी आधी हो। छोराको फी सबै म तिर्छु, हुन त पनि तेरो पनि छोरो, तँ पनि तिर आधी आधी।
यो आजको खाना के को लागि बनाएको ल भन त?
खानाको लागि बनाएको नि, के को लागि बनाउँछ खाना चाहिँ?
यो खाओस् भनेर बनाएको कि नखाओस् भनेर बनाएको?
खाओस् भने बनाएको, धेरै भयो नि त। अनि यो मिठो हुन्छ, यो फाल्ने के गर्ने
पकाएको कसले?
मैले?
अनि
के अनि मैले दुईवटा मात्र पकाउनु भनेको कि होइन?
खाने बेला किचकिच नगर है।
किचकिचो कुरो होइन कि, किचकिचो फेरि कहाँबाट आयो? रियालिटी बोल्दैछु म।
के लियाडिटी कि सियाडिटी?
जे पनि के यो तैँले चाउचाउ पनि मैले हेर्न दुईवटा मात्र पकायो ठ्याक्क पुग्छ कि पुग्दैन थियो होइन। अन्डा पनि दुईवटा मात्र फ्राई गरेर पुग्थ्यो, तैँले मलाई थापिसक्यो बनाउन लगायो होइन। अनि अघि भर्खर ल्याएको 300-400को अन्डा अझै चाहिँ 6वटा सकाइस् तैँले। काम गरिस् तैँले एक 5000को।
ओइ यो खानालाई भनेको?
अँ के त अनि खानाको पनि हो अनि लुगाको पनि हो, सपिङको पनि।
ल आफै खा, आफै घिच। जा अब यति खानालाई त्यत्रो कुरा पो गरेर रहेछ अझै।
बस न बस,
यो पनि खाऊ तिमीलाई,
पुगी टन्न पेटभरि खाएपछि त कहाँबाट हुन्छ त अनि?
आफै खाऊ। जा अब त्यो म त्यति सबै खाएको पनि छैन, त्यस्तो खाएको र नखाएको एउटै त हो नि।
एउटै होइन के, जे पनि ठिक्क लिमिटमा त खाएर खायो भने मिठो हुन्थ्यो नि।
खाऊ खाऊ खाऊ, आफै खाऊ, आफै खाऊ, आफै खाऊ, आफै खाऊ। जे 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 गरे पनि गर आफै।
केही भन्नु हुँदैन, फेरि उफ्रिहाल्छ फेरि। यहाँ आऊ न, यहाँ यहाँ बस न।
मेरो मोबाइल गयो, मोबाइल कहाँ छ?
किन जान्छ मोबाइल? यहाँ बस तँ भैँसी।
खाऊ आफै आफै खाऊ,
पेटभरि फुटेर फुट्ने गरी खाएपछि त आफै खाऊ भनिहाल्छ नि। यहाँ आइज त, यहाँ आउन छिटो। अघि त्यो लुगा मैले यहाँले पिकअप गरेको छ, तेरो अघि आएको सामान आइज त यहाँ।
त्यो पनि तिमीलाई नै गर ल।
तेरो मेकअप चाहिँ म कहाँ धास्नु हो फेरि?
जा दासी नि दास, आफै खाऊ, जे जे खाए जा। अब त्यो अहिले मुकबाङ मुकबाङ भनेको त मलाई त्यो खाऊ के अरे ऊ तल पनि नपुगिन्जेलै ऊ भइसक्यो,
माथि निस्क्यो तेरो भैँसी। यहाँ आऊ न, यहाँ आइज न, आइज।
भोमिटै आउला जस्तो भयो।
पर्खिनु भएको
को म त्यहाँ आउँछ नि आफै खाऊ। कुरोको योहरू सबै उ गर,
के? यहाँ आयो नि, आइज न, यहाँ आऊ न,
खचाचुकी गर, चुप लाग है, मलाई रिस लाग्छ।
यहाँ बस्न एउटा कुरा भन्छु कि म, आउन। आज मेरो बर्थडे हो कि नै?
के को बाटे?
यहाँ आऊ न, यहाँ आऊ न। भैँसी रिस।
कुकुरको बाटे हो। तिमी कुकुर हो?
तेरो पोयो कुकुर हो?
अनि तिम्रो बर्थडे आज हो र?
आयो अनुहार त पोयो कुकुर जस्तो छ नि। कस्तो लाग्यो मेरो प्र्याङ भैँसी? नाक त यत्रो प्रतरक्क छ त, रिस त टुप्पोमै हुन्छ त, टुप टुपी भएको नाक जस्तो नि तेरो त। कस्तो भयो मेरो प्र्याङ? केही बोल्नै हुँदैन, रिस आउँछ यार।
खाऊ, म त साँच्चै खाँदैन, प्र्याङ नै भए पनि म खाँदैन, अब कसमै खाँदैन, म त
ल फाइनली त बेसरी खाएपछि कहाँबाट खान्छ त अब?
कसमै खाँदैन क्या, मैले कसम खाइसक्यो।
ल आजको भिडियो यस्तै भयो साथी। बोल्न अब इन्डिङ गर न, राम्रोसँग बोल्न।
ल बाई बाई, म चाहिँ गएँ ल। ल अब ल आजको भिडियो यस्तै भयो। मलाई अब यो त्यो अघि यति यति खाएको पनि अब तल पुगेको छैन, यहाँ माथि निकालौँ जस्तो भइसक्यो गाइज।
कहाँ माथि टुप्पीबाट निस्किन्छ तेरो?
अनि म चाहिँ अब यहाँबाट जान्छु, बाई बाई।
बिदा हुन्छ, बाई बाई।
अब यो सुटोको आफ्नो जे जे गरे नि गरोस्, खाए नि खाओस्, पका पोका पारेर अरू जसलाई दिन लागि नि लागोस्, मलाई मतलब छैन।
ल पाक न त भाउको त अब त कति आज अब अबदेखिको 25 दिनपछि मेरो साली आउँछ।
बाई बाई।
त्यो त्यसपछि त्यो भिडियोमा कुनै भिडियोमा त मेरो भिडियोमा त हुँदैन, बुझिस्? जस्ट मेरो साली र मेरो मात्र हुन्छ। र साथीहरू धेरै पछि मुकबङ पनि गऱ्यौँ, अनि चाहिँ खाना पनि धेरै भयो है।
सकिएन।
लोभ मात्र हुन्छ क्या मान्छे चाहिँ, मभन्दा भैँसी धेरै लोभी रहेछ, अनि सकेन होइन। आजको भिडियो यस्तै भयो, धेरै पछि भिडियो आयौँ। अब चाहिँ म चाहिँ वेटिङ गर्दैछु सबैजना आउन दसैँको शुभकामना भन न, सबैजना ह्याप्पी दसैँ होइन।
ए त्यो त भन्छु।
आउन दसैँको शुभकामना दिउँ न।
ल सबैजनालाई 2082 सालको
बडा
बडा दसैँ, ह्याप्पी दसैँ
बडा दसैँको शुभकामना। पहिला पहिला त त्यो शुभ,
शुभकामना। दसैँको सबैजनालाई धेरै धेरै शुभकामना।
अनि म चाहिँ
राम्रोसँग मनाउनुहोस्, मिठो मिठो खानुहोस्, सुकुटी खानुहोस्, अनि राम्रो राम्रो नयाँ नयाँ लुगा किन्नुहोस् अनि लाउनुहोस् अनि जानुहोस्।
खानाकै कुरा छ, लुगा किन्नुहोस् अनि बुढालाई नकिन्नुहोस् भन्न,
बुढालाई किन्नु पर्दैन।
अनि पर्दैन। अब चाहिँ मेरो साली आउँदैछ, मेरो सालीले मलाई गिफ्ट ल्याउँछ, यो भैँसीको पर्दैन।
Bye bye.
See you soon guys with my साली। Bye bye.